सरकारी कार्यालयहरूसँग सन्तोषजनक सेवा नपाएको गुनासो गर्दै आएका जनता स्थानीय तहसँग भने कतिको सन्तुष्ट छन्? स्थानीय तहको सेवा प्रवाहको पहिलो थलो भनेको वडा कार्यालय हो। वडा कार्यालयहरूबाट छिटो छरितो सेवा पाउनु सेवाग्राहीहरूको अधिकार हो र सेवा प्रदान गर्नु वडा कार्यालयहरूको दायित्व हो। के काठमाडौँ महानगरपालिकाका वडा कार्यालयहरू सेवाग्राहीले चाहे अनुरूप सेवा दिइरहेका छन् त? हामी अवस्था बुझ्न महानगरको वडा नम्बर 17 पुग्यौं। त्यहाँ सेवाग्राहीहरूको भिड देखिन्थ्यो। कोही नाता प्रमाणित गर्न आएका त कोही नागरिकताको प्रतिलिपि लिन। सेवाग्राहीहरू कतिको सन्तुष्ट छन् त वडा कार्यालयहरूसँग? हामीले वडा अध्यक्ष नवीन मानन्धरलाई सोध्यौं।
वडाभित्र रहेका अस्तव्यस्त रहेका टारहरू भर्खरै मात्र हामी हटाइरहेको अवस्था छन्, जसले गर्दाखेरि यो टारबाट चाहिँ सहयोग लिएकाहरू जस्तै इन्टरनेटको सुविधा लिएका छन्, टेलिफोनको सुविधा लिएका छन्, टेलिभिजनको सुविधा लिएका छन्, तिनीहरूलाई 2-3 दिनको कठिनाइ भएको छ र त्यो कठिनाइको बावजुद पनि उनीहरूले सहयोग गरेको कारणले गर्दाखेरि अहिले क्षेत्रपाटी, ठैटी, क्वाबाल र जेबी मार्ग हुँदै अब फेरि हामी धर्कोतिर चाहिँ यो तार व्यवस्थापन गर्न गइरहेका छौँ।
वडा अध्यक्ष मानन्धरले विकासको कार्यक्रम भइरहेको र सन्तोषजनक सेवा दिइरहेको भनिरहँदा कार्यालयमा सेवा लिन पुगेका सेवाग्राही भने कतिको सन्तुष्ट छन् त? हामीले सेवाग्राहीको धारणा बुझ्यौं।
वडा अध्यक्ष नवीनजी आइसकेपछि वडामा चाहिँ के राम्रो काम भएको स्थानीयवासीहरूको चाहिँ राय सुनेको छु मैले पनि। र हाम्रो विद्यालयमा पनि उहाँ व्यवस्थापन समितिको सदस्य भएकोले विद्यालयको चाहिँ व्यवस्थापन समितिको बैठकहरूमा र विद्यालयको हितको लागि उहाँले राम्रो काम गरिरहनु भएको छ, समय दिइरहनु भएको छ। विद्यालयको हरेक मिटिङहरूमा आउनुहुन्छ।
धेरैचोटि आइसकेको छु। अब अहिले चाहिँ यो वडा अध्यक्ष आउनुभएको बेलामा फर्स्टचोटि आएको।
यो चुनाव सकेपछि एकचोटि मात्रै आएँ हामी। अब नवीन भर्खरको भयो होइन, पहिला त अर्कै थियो।
हामी पनि अब म पनि एउटा सेल्फ इम्प्लोइडै हो है, बिदा मिलाएर आएको छु। जति छिटो काम गर्न पाए राम्रो हुन्थ्यो, तर अरू त सबै ठिकै छ।
यहाँनिर पहिला पहिला नै आउँथेँ काम गर्नलाई र यहाँ 17 वडा आउँदै कामबाट धेरै सन्तुष्ट छु, भनेको टाइममा काम हुन्छ।
केही सेवाग्राहीले वडामा अध्यक्ष अनुपस्थित हुँदा कुर्नु परेको र यसले काम गर्न ढिलो भएको बताए। यसबारे वडा अध्यक्ष मानन्धरलाई प्रश्न गर्दा उहाँले आफ्नो कामको चौतर्फी दायित्वबारे प्रस्ट्याउनुभयो। वडा अध्यक्ष भएपछि अफिसमा मात्र नभई टोल टोलमा तथा घर दैलोमै गएर काम गर्नुपर्छ। कुर्नु परेका गुनासाहरू आउँछन्, तर त्यो ढिला सुस्ती पनि जनताकै काममा जाँदा भएको हो, उहाँको भनाइ थियो।
आजै मात्र भन्नुपर्दाखेरि म आज लेटै आएका हुँ, करिब करिब म आएको 12 बजिसक्यो जस्तो लाग्छ। तर त्यो काम के को लागि त भन्दाखेरि हाम्रै यो वडामा बस्ने स्थानीयवासीहरूको लागि सहयोग होस् भनेर। कहाँ त भन्दाखेरि क्षेत्रपाटी निःशुल्क चिकित्सालयको आज बोर्ड मिटिङ थियो। त्यहाँ कसरी चाहिँ यो वडामा भएकाहरूलाई चाहिँ हामी स्वास्थ्य सेवा दिन सक्छौँ भन्ने चाहिँ एउटा मिटिङ थियो। त्यहाँ चाहिँ ज्येष्ठ नागरिकहरूलाई चाहिँ स्वास्थ्य सेवा सहज रूपमा उपलब्ध गराउनको लागि मिटिङ थियो। त्यो मिटिङमा बसेको कारणले गर्दाखेरि यस्ता कामहरू हुन्छन् र म विशेष गरिकन भन्नुपर्दाखेरि म 10 बजेदेखि नै यी कामहरूमा नै व्यस्त रहन्छु।
वडा नम्बर 17 ले स्थानीय जनतालाई प्रभावकारी सेवा दिन चरणबद्ध रूपमा काम सुरु गरेको छ। 3 चरणमा सञ्चालित यस्ता काम पहिलोमा सडक, दोस्रोमा फोहोर तथा तेस्रोमा सडकमा बत्तीको व्यवस्थापनमा केन्द्रित छ। यस्ता कामलाई व्यवस्थित रूपमा सञ्चालन गर्न वडा कार्यालयले स्थानीयसँग छलफलको समेत आयोजना गर्दै आएको छ। त्यस्तै छलफल मार्फत गरिएका निर्णयलाई कार्यान्वयन समेत गरेको छ। स्थानीय सरकार नागरिकको पहिलो अभिभावक हो, जसले नागरिकको घर दैलोमा रहेर सेवा प्रवाह गरिरहेको हुन्छ। प्रभावकारी सेवा प्रवाहका लागि सरकारसँगै नागरिकको पनि सक्रिय तथा सकारात्मक भूमिका आवश्यक पर्दछ।